ल अब मल्टिप्लाई गरौँ, के के भइरहेछ, इक्वल टु कति छ त्यो पनि लेखिदेऊ। ल अब हेरौँ यसको मल्टिप्लाई पहिला गरौँ कति हुन गयो, यक्स स्क्वायर भयो। अब यक्सलाई माइनस थ्रीसँग गरौँ त कति हुन आउँछ, माइनस थ्री यक्स हुन जान्छ। यो यसमा गरौँ कति हुन आउँछ, प्लस फोर यक्स हुन आउँछ। फेरि यो फोरलाई थ्रीसँग गरौँ माइनस टुवेल्भ हुन जान्छ। अब यहाँको मल्टिप्लाई यक्स स्क्वायर हुन जान्छ। फेरि यो यहाँ गरौँ माइनस फोर यक्स हुन जान्छ, म माइनस गरौँ माइनस टू यक्स हुन जान्छ। अब यसमा गरौँ कति हुन जान्छ, यहाँ हेरौँ त plus minus into minus plus eight भयो। अब हेरौँ अहिलेसम्म केही भन्नु छैन नि। अब माथि मल्टिप्लाई गरेछु त तल पनि गरिदिरहेछु। ल यसले यसमा गरिदिरहेछु, यक्सले गरिरहेछु यक्स माइनस थ्रीमा, फेरि यो माइनस फोरले पनि गरिदिरहेछु यक्स माइनस थ्रीमा। ल हेर त यक्सले यक्स माइनस थ्रीमा गरेको हो, यो माइनस फोरले यक्स माइनस थ्रीमा गरेको, मल्टिप्लाई गरौँ त कति हुन्छ, यक्सलाई यक्ससँग गरेपछि कति यक्स स्क्वायर हुन आउँछ, यक्सलाई थ्रीसँग गरेपछि कति माइनस थ्री यक्स हुन आउँछ। अब हेरौँ माइनस यो फोरले गरेपछि माइनस फोर यक्स हुन आउँछ, माइनस फोर इन्टु माइनस थ्री त प्लस टुवेल्भ हुन जान्छ, माइनस माइनस प्लस। यहाँसम्म कसैलाई केही भन्नु छ भने भन। सत्येन्द्र, सागर, सागर,
सर मलाई केही भन्नु छैन, सब बुझेछ।
प्रब्लम छैन नि अहिलेसम्म?
होइन सर।
ल अब छैन भने क्यालकुलेसन गरौँ है। यो यक्स स्क्वायर र यक्स स्क्वायर जोड दिएपछि कति हुन्छ हेर त, यो यक्स स्क्वायरसँग यो यक्स स्क्वायर प्लस हुन्छ भने कति हुन आउँछ, कति हुन आउँछ, टु यक्स स्क्वायर हुन आउँछ। अब हेरौँ है, यो गर्न त पहिला कति हो, यो फोर यक्ससँग यो माइनस फोर यक्स काटिदिरहेछु, यो प्लस फोर यक्स हो, यो माइनस फोर यक्स हो, काटिदियो। अब यक्स वाला कुन छ, माइनस थ्री यक्स छ, टु यक्स छ, कति भयो भन त, minus three x minus two x minus five x हुन जान्छ। अर्को के छ यहाँ, यो 12 छ, यो 12 छ अनि यो 8 छ, कति हुन्छ क्यालकुलेसन भन त, माइनस 12 छ प्लस 8 छ, कति हुन्छ, माइनस फोर हुन्छ। माइनस 12 छ प्लस 8 छ माइनस फोर हुन जान्छ। अब हेरौँ माइनस थ्री, माथिको क्यालकुलेसन भइसक्यो, कसैलाई केही भन्नु छ हेर त, छैन नि। अब हेर तल हेर है, यो यक्स स्क्वायर छ लेखिदिने हो। अब यहाँ हेरौँ माइनस थ्री यक्स माइनस फोर x गरेपछि माइनस सेभेन यक्स हुन जान्छ प्लस 12। अहिलेसम्म कसैलाई केही भन्नु छैन नि? कसैलाई केही भन्नु छ? ल अब छैन भने हेरौँ, अब यसको क्रस मल्टिप्लाई गरौँ के हुन्छ। ल क्रस मल्टिप्लाई गरिदिरहेछु, अब यहाँ गर्छु यसको क्रस मल्टिप्लाई। ल हेर त 19 इन्टु कति हुन जान्छ, x square minus seven x plus 12, x square minus seven x plus 12 equal to के हो, 3 इन्टु थ्रीसँग यसमा मल्टिप्लाई गर्ने, 2x square minus 5x minus 4। ल, कसैलाई केही भन्नु छ अहिलेसम्म भने भन, छैन नि? अब हेरौँ, 19 ले यसमा मल्टिप्लाई गरेपछि कति हुन आउँछ हेरौँ त। 19 x square, 19 7 जा कति हुन्छ? 100, 19 7 जा 133 x भइहाल्छ। अनि 19 इन्टु 12 जा कति हुन्छ हेरौँ त। 19 2 जा 38 हुन आउँछ। 19 3 कति भयो? 22 हुन आउँछ। के भयो? हेलो सत्येन्द्र?
हाजिर छु सर।
ए, यो मेरै हेराइरहेको छैन।
के तपाईँको नेटवर्क अलि त्यो होला।
होइन, मसँग केही दबाइहालेछ के, त्यही भएर यताउति भइहाल्यो कि।
ए, म त हाजिर छु, यहीँ छु।
हेरिरहेछु। ल ठिक छ बाबु। ल हेरौँ है, यो भइसकेपछि हेरौँ त यो अब यहाँ मल्टिप्लाई त बुझेछौ। अब यता हेरौँ, 6 एक्स स्क्वायर हो, 3 5 जा कति हो? 15 यक्स हो। 3 4 जा कति हो? 12। अब हेरौँ, अहिलेसम्म कसैलाई केही भन्नु छैन नि?
अहिलेसम्म गर्नु के भएछ?
अंकिता? ल छ। अब यो 19 एक्स स्क्वायर छ, यसलाई यतातिर ल्याइदेऊ। ल के हुन्छ अब हेरौँ त, कति हुन जान्छ? 19 x square square. अब हेरौँ, यसलाई पनि ल्याउनु छ, माइनस 133 एक्स छ, यो माइनस यता आएर के भइहाल्छ? प्लस 15 एक्स भइहाल्छ। ल अब के छ यो 228 छ, 228 छ, यो माइनस यता आएर फेरि यसलाई पनि ल्याइदिएछु त प्लस 12 हुन गयो, उता 0 हुन गयो। यसमा कसैलाई केही भन्नु छैन कि? अब हेरौँ है, 19 एक्स स्क्वायरबाट 6 घटाइदेऊ कति हुन्छ हेर त। 9बाट 6 गएपछि 13 भइहाल्छ यो। अब हेरौँ, यो बढी छ त यसको साइन भइहाल्छ, 3बाट 5 गएपछि भने 13बाट 5 गएपछि 8 हुन आउँछ। अब हेरौँ, यो 12बाट 1, 2बाट 1 गएपछि 1 हुन आउँछ, यो 1 भइहाल्छ, 118 यक्स हुन जान्छ। यो हेरौँ त दुवै त एडिसन हो, प्लस 240 भइहाल्छ।
सर केही हेरिएला छैन, यिनीहरू कोही बोली पनि रहेको छैन पागलहरू, केही हेरिएला छैन त्यतातिर।
के भयो बाबु? ए उता हेरिएन?
हेरिएन, त्यो स्पटलाइट जुन छ नि पुरा व्हाइट गरिदिएछ सफाच्च।
अब हेरिरहेछ हेर त।
अलिअलि हेऱ्यो।
यो साइडको हेरिएन होइन सत्येन्द्र? अब हेरिरहेछ हेर त,
हजुर, यो व्हाइट के बाल्नु भएछ सब त्यसैमा परिरहेको छ।
हेरिरहेछ अब। त्यो बल अलि निभाउ त, बल निभाउ त।
जा अब सफा अँधेरो होला।
अब हेरिरहेछ,
अब ठिक छ, एकछिन एकछिन।
अब हेरिरहेछ।
अब अँध्यारो भइहाल्यो।
भन त सत्येन्द्र।
ठिक छ, ठिक छ, हो, ठिक छ, ठिक छ।
ल बल निभाइदिएछु। सुनौ है, अब हेरौ है, यो अब के भइहाल्यो। अब जुन छ, अब हिजोको जति प्रोसेस गरेछौ अब त्यस्तो प्रोसेस अब फाइन्ड गर्नु पर्यो। अब आयो यो क्वाड्रेटिकमा भयो, अब यसको त्यति प्रोसेस गर्ने हो। अब कमन छ ल, पहिला माथिको हेरिल्याउ न, मेन यहाँदेखि सिकाउनु छ, उताको क्यालकुलेसन त तिमीहरूलाई आउँछ पनि।
अब साफा अन्धारै भइहाल्यो। बालिदिनु बल्ब,
ढोका खोल त बाबु, ढोका खोल।
लाइटो बालिदिनु।
पहिला हेरिल्याउ न, त्यसपछि बाल्न लगाउँछु। अब
ठिक छ।
माथिको हेरिरहेछ नि, क्यालकुलेसन हेरिल्याउ। ठिक छ। अब हेरौँ है, यो 5 नम्बरको क्वेसन छ नि, सोध्दैन, सोधेपछि 5 मार्कको लागि सोध्छ। अब बल बालिदियो, ल ढोका लगाइदियो, बल बालिदियो, बल बाल, ल भयो नि। अब हेरौँ है, अब यहाँ यसपछि हेरौँ, यो हेर त सबभन्दा पहिलो स्टेपमा के भने त्यो पर्फेक्ट स्क्वायर बनाउन कम्प्लिटिङ स्क्वायरको लागि यसलाई पर्फेक्ट स्क्वायर बनाउनु छ। यस बनाउनलाई के गरेको थियो तिमीहरू 13 ले डिभाइड गर्छौ। अबको स्टेप सुरु हुन्छ। अब यसको कोफिसिएन्टले, यक्स स्क्वायरको कोफिसिएन्टले सबलाई डिभाइड गर्नु छ। स्टेप 1 के हो? Divide all term or divide on both side by the coefficient of x square. एक नम्बरको स्टेप हो, त्यही गरिदिइरहेको छु। Dividing on both sides by 13। यो कोफिसिएन्ट भन्न भन, मार्करमा पानी छ, मार्करमा पानी कहाँबाट आउँछ?
ए त्यसलाई भोक लाग्यो होला त सर, पानी पिलाउनु भयो होला।
तल हेरिरहेको छैन, हेर त
पानी पिलाइदिनु भयो कि प्यास लागेको थियो त्यसलाई त।
कसरी हेरिरहेको होइन, पानी त हालेको छैन।
होइन, त्यसलाई प्यास लाग्यो होला त पानी डालिदिनु भयो होला, के ग्यारेन्टी।
ल अब हेर त, होइन बाबु, म मार्कर कति राखेको छु हेर त, ए मार्कर कति राखेको छु हेर त,
अब ठिक छ, अब ठिक छ।
हेर कतिवटा मार्कर राखेको छु म।
यो ठिक छ, यो यसले लेख्नु, यसले लेख्नु।
त्यस्तो छैन बाबु, लेख्दा लेख्दै भइहाल्छ नि, जुनसुकै मार्करले लेख्छु त एकछिन पछि त त्यस्तो भइहाल्छ। ल अब हेर, मार्कर चेन्ज गरिदिए। अब हेर त, यो 13 ले डिभाइड गरौँ है यसमा त 13 यक्स स्क्वायर बाई 13 भइहाल्छ, माइनस 118 छ बाई 13 भइहाल्छ यक्स प्लस 240 छ बाई 13 भइहाल्छ, इक्वल टु 0 छ बाई 13 भइहाल्छ। स्टेप फर्स्ट बुझ्नु के छ, अब यहाँ आउँछ नि क्वाड्रेटिकमा त dividing both side by 13 भनेको कोफिसिएन्ट अफ यक्स जति हुन्छ नि त्यसैले डिभाइड गर्ने हो, यति याद गरेर राख्नु छ। अब हेरौँ, यो 13 सँग यो 13 क्यान्सल हुन गयो। अब अर्को हेर है, यो यक्स स्क्वायर भयो, अब माइनस छ यहाँ त माइनस 2ab मिलाउनलाई अब बढी दिमाग नलगाउने, बुझ्यो नि, जे छ त्यसै अनुसार अब 2 गरौँ। अब ए को लागि त यक्स हालिदिन्छौ, ए को लागि हालिदेऊ, बुझ्यो नि। अब 2ab बनाउनु छ, 2 र ए भयो, अब बी कति हालेपछि यति हुन्छ 2, त यो इभेन नम्बर आइसकेछ। हेर त, हेर बाबु, यो इभेन नम्बरलाई 2 ले डिभाइड, 2 ले यहाँ लेखिदिएछु त कति हुन्छ हेर त, 59 2 जा भइहाल्छ। हेर त 2a भइसकेछ। अब बी को लागि कति लेखेपछि यतिकै हुन्छ, त आइसकेछ नि। अब यति हुन्छ हेर त, त 2 ले यहाँ डिभाइड गरिदिउ सजिलो हुन्छ, त 59 भइहाल्छ। हेर त 59 बाई 13, किनकि 2 इन्टु 59 छ 18 आइहाल्छ नि। त हेरौ 2 इन्टु 59 गरेपछि 118 आउँछ, बाई 13 को 13 छँदैछ। अब हेर त 2 इन्टु 59 गरेर 118 भयो, यक्सले यक्स भयो। अब 2ab form बुझ्यो कि बुझेन? यतिकै यही हिसाब हुन्छ सधैँभरि। हेर त बी टर्ममा केही प्रब्लम भएछ भने भन। हेर त जीवन, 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 जीवन किन बोलिरहेको छैन कि गइहालेछौ? 2ab बुझ्यो, यो बराबर यो लेखेको बुझ्यो? 2 अब कम्प्लिट स्क्वायर गर्नु छ, ए स्क्वायर प्लस बी स्क्वायरमा जाने वाला छ। ए स्क्वायर भयो माइनस 2ab plus be square मिलाउनु छ, त्यसको लागि यो 2ab यहीबाट बनाउनु पर्छ। यो बनाएको बुझेछौ त सबै बुझिहाल्छ। यही टर्ममा झ्याउ
सर त्यो 2 इन्टु 59 गरिदिनु भयो, डिभाइड गरिदिनु भयो
यो के भनेको भन? हो, यो इभेन नम्बर छ नि, सुन न, इभेन नम्बर हुन्छ त 2 यहाँ डिभाइड लेखिदिने, यहाँ 2 इन्टु 59 118 भयो। ओड नम्बर हुन्थ्यो नि त यहाँ जतिको त्यति 2 ले तल यहाँ मल्टिप्लाई र यहाँ 2 आइहाल्छ। हिजो गरेको थिएन। यदि ओड नम्बर हुन्छ त 2 ले तल मल्टिप्लाई या 2 यहाँ मिलाएर 2ab हुन्छ, भयो नि। अब हेरौँ है, त 2ab यो भइहाल्यो। अब हेरौँ त यहाँ के छ। अब हेरौँ है, अब प्लस बी स्क्वायर गरिदेऊ है। प्लस बी स्क्वायरमा कति हुन्छ? 59 बाई 13 न हो। त यो जति यहाँ प्लस गरिरहेको छु त्यतिकै माइनस गरिदेऊ, 59 बाई 13, यही बुझ्नु छ। अरू जति छ त्यतिकै लेखिदेऊ, केही छैन। यहाँ छुटेको 240 बाई 13 छ, लेखिदेऊ, एटोमेटिक त्यो आफै स्क्वायरमा गइहाल्छ, आत्तिनु केही पर्दैन। यतिकै नै गरेको थियो हिजो। अब हेर त, यसपछि यतिको सट्टामा के लेखिदिने हो हामी, भन अब। X minus 59 by 13 को होल स्क्वायर।
Sagar.
अब बाँकीको क्यालकुलेसन गरौँ है।
बोल।
सुना जाऊ
59 13 को होल स्क्वायर जुन छ नि, त 59
कथी?
त, सुना जाऊ त।
को होल स्क्वायर कति हुन्छ भन त?
सब समझ गए।
वा 59 लाई उता गरिदिरहेको छु, क्यालकुलेटर कसैसँग गरौँ यहीँ तब
ऊपर है सर।
कसम से भाइ मन पर्छ हामी रिक्सा पढ गया।
गरिदिनु। 59 को होल स्क्वायर कति हुन्छ भन त? 59 को होल क्यालकुलेटर मोबाइल देऊ त बाबु,
सर रुक्नु, गरिदिरहेको छु।
हेर त, भन त 59 को होल स्क्वायर छिटो
59 को होल स्क्वायर 3481,
कति हुन्छ?
3481, 3481,
3781,
Sir three.
3481, 3481।
3481 यतिकै आउँछ। ल
आई त त्यतिकै रहेछ।
यो 13 स्क्वायर 169 भयो। अब हेरौँ है, यो त भइहाल्यो। अब यो 240 छँदैछ, प्लस 240 बाई कति छ? 13 छ है, इक्वल टु 0 छ। अब यसले के हुन्छ हेरौँ, एक्स माइनस भन बाबु।
Sir यक्सलाई कहाँ छाडिदिनु भयो? होइन, सम्झ्यो, भयो भयो।
ल अब यो दुवैको एलसिएम लिने हो, हेर त कति हुन जान्छ।
ए सागर सबै उति गयो खोल्दा।
त एलसिएम जुन लिन्छौ नि त यहाँ त 13 ले मल्टिप्लाई हुन्छ, त यहीँ गरिदेऊ है, तलमाथि सजिलो हुन्छ, किनकि यो दुवैको एलसिएम कति हुन्छ त्यसै अनुसार गरिदेऊ त यहाँ पनि 13 ले मल्टिप्लाइकेसन अलिक सजिलो हुन्छ।
हेर त, यो कति हुन्छ? मल्टिप्लाई गर त। यो 0 भयो, 52, 13 दुना 26, 5। यो मल्टिप्लाई गरेको ठिक छ? हेर त। अब हेर, इक्वल टु 0 छ है। अब हेरिलेऊ, यसपछि भइसकेछ।
ठिक छ सर।
ल, अब हेरौ बाबु, यसको क्यालकुलेसन। यो बढी छ, माइनस हुन्छ नि। X minus 59 by 13 छँदैछ, यो होल स्क्वायर रहन देऊ। यसको हेरौ खालि है। अब यो बढी छ त यसबाट यो घटाइदेऊ। साइन त्यसैको वानबाट यो 0 गएपछि वान हुन्छ, अनि एटबाट टू गएपछि सिक्स हुन आउँछ, अनि फोरबाट वान गएपछि थ्री हुन आउँछ है। अनि बाई के छ? 169 भइहाल्छ, इक्वल टु 0 छ। अब भइहाल्यो। हेरौ, यसलाई उता पठाइदेऊ अर्को साइडमा। अब हेरौँ, x minus 59 by 13 छ, होल स्क्वायर हुन्छ। यसलाई उता गरौँ त, 361 बाई कति हो यो? भनेको 169 हो त। हेर।